हुन्छ, आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जानेछौँ। आजको टपिक शैतानको बारेमा छ। शैतान कसरी जन्मियो, शैतानको मृत्यु हुन्छ कि हुँदैन, अथवा परमेश्वरले अहिलेसम्म शैतानलाई किन नमार्नु भएको है, अनि शैतानका कामहरू, भूतका कामहरू, यो विषयमा आज म तपाईँलाई बताउने छु। हाम्रो पाउरसमा हुँदै गरेको थियो बाइबल स्कुलमा, मेरो टपिकै यही परेछ है। राम्रै भयो, यही टपिकमा गर्न पनि पाउँछु। अझै छन्, दुई तिनवटा टपिक छ, तर यो टपिक पनि छ। त्यही कारण यो टपिकमा आज हामी हेर्नेछौँ। पहिलो कुरा, शैतानको जन्म कसरी भयो भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ। अनि शैतानलाई परमेश्वरले किन मार्नुहुन्न, ती सबै विषयमा हेर्नेछौँ है त। ल हुन्छ, तयार हुनुहुन्छ? ल आउनुहोस्, जाउँ। त्यसो भए नम्बर वानमा के छ भन्नुहुन्छ भने शैतानको जन्म। तपाईँलाई थाहा छ होला, आदम र हब्बालाई पापमा धकेल्ने वास्तवमा शैतान नै थियो। उनीहरूलाई भ्रममा पारेर पापमा हाल्ने को थियो अरे? वास्तवमा शैतानै थियो। तर यो शैतानको जन्म चाहिँ अब कसरी भयो त भन्ने कुरा आज म तपाईँलाई बताउँछु। अलिकति यो सबैलाई थाहा यो कुरा, तैपनि भनिदिउँ क्या, होइन? किनभने बाइबल स्कुलमा भन्नुपर्छ, तर बाइबल स्कुलको कुरा सिकाउँदैछु नि त मैले मण्डलीमा नि, त्यो कारणले भनौँ भनेर। एउटा कुरो के छ भन्दा, परमेश्वरले यो पृथ्वी बनाउन भन्दा अगाडि, यो संसार बनाउन भन्दा अगाडि एउटा आत्मिक संसार बनाउनु भयो, जसलाई हामी स्वर्ग भन्छौँ। परमेश्वरले स्वर्ग बनाउनु भयो। के बनाउनु भयो अरे? स्वर्ग बनाउनु भयो। स्वर्ग बनाइसके पछाडि आफ्नो महिमाको लागि उहाँले स्वर्गदूतहरू बनाउनु भयो। अनि स्वर्गदूतहरू बनाउँदै गर्दा एउटा स्वर्गदूत बनाउनु भयो जसको नाम थियो लुसिफर। जसको नाम थियो के अरे? लुसिफर। त्यो पनि वास्तवमा स्वर्गदूतै थियो। परमेश्वरले त्यसलाई अति नै सुन्दर, हेर्दा नि अति नै वाउ क्या राम्रो भने जस्तो परमेश्वरले बनाउनु भएको थियो। तर के भयो भन्नुहुन्छ भने त्यो स्वर्गदूत चाहिँ वास्तवमा परमेश्वरको आराधना गर्ने स्वर्गदूत थियो। के स्वर्गदूत थियो अरे? परमेश्वरको आराधना गर्ने। एकछिन यो माइकले धेरै डिस्टर्ब गर्यो। ल यसलाई मिल्काइदिनुहोस्। ल परमेश्वरलाई महिमा होस्। आवाज नि कति राम्रो आएको है अहिले त। ल प्रभुलाई महिमा होस् है। मैले भन्न खोजेको कहाँ थिएँ अरे म? स्वर्गदूतले चाहिँ आराधना गर्थ्यो। लुसिफरले परमेश्वरको आराधना गर्थ्यो। परमेश्वरले त्यो लुसिफरको अब शरीरमा भनौँ यस्तो इन्स्ट्रुमेन्टहरू राख्नु भएको थियो। उसले गिटार बजाउने, गिटारको धुन, अनि त्यहाँबाट तपाईँको ड्रम सेटको धुन, पियानोको धुन, इलेक्ट्रिक गिटारको धुन है, मुरलीको धुन, पञ्चेबाजा जे जे छन्, मादल सादल सबै बजाउने, सबैको धुन निकाल्ने चाहिँ लुसिफरमा त्यो वरदान थियो। उसले चाहिँ परमेश्वरको सिंहासनको आडामा उभिएर परमेश्वरलाई आराधना गर्ने काम गर्थ्यो। अनि जब उसले परमेश्वरको आराधना गर्ने काम गर्दा उसले हेऱ्यो सबै स्वर्गदूतहरू चाहिँ उसको मुनि। जस्तै अब हाम्रो यहाँ आराधना गर्दै गर्दा आराधनाको एउटा टिम लिडर हुन्छ। त्यो आराधनाको टिम लिडरले लिड गर्ने, अरू बाँकी सबै विश्वासीहरू आराधनाको टिम लिडरको पछि पछि गाउने अनि परमेश्वरलाई महिमा दिने काम गर्छ, हो कि होइन? त्यसरी नै स्वर्गमा पनि यही कुरा थियो। अनि स्वर्गदूतले हेऱ्यो, ओहो, लुसिफरले हेऱ्यो, यत्र स्वर्गदूत त मेरा मुनि पो छन् त, जहाँ एउटा परमेश्वर त मभन्दा माथि रहेछ नि भनेर अलिकति त्योमा घमण्ड आउन थाल्यो। यशैयाको पुस्तक 14 अध्यायमा जाउँ हामी, त्यहाँ शैतानको बारेमा लेखिएको छ। यशैयाको पुस्तक 14 अध्यायको हामी 11देखि पढौँ त एकचोटि। 11देखि पढ्नुहोस् त।
तेरा सबै रवात।
तल तल 12 पनि पढ्दै आउनुहोस्। 13बाट हो तर 12 पढ्नुहोस् त, बुझिन्छ क्या।
हे बिहानको तारा, प्रभातको पुत्र, स्वर्गबाट कसरी खसेको छस्?
स्वर्गबाट कसरी खसेको छस्? यो परमेश्वरले शैतानलाई भन्दै हुनुहुन्छ। शैतानलाई परमेश्वरले चाहिँ जब उमा घमण्ड आयो नि स्वर्गबाट निकालिदिनु भयो। तर निकाल्नु भयो कसरी? पढ्नुहोस् अगाडि 13। 13।
तैँले आफ्नो हृदयमा भनिस्,
तैँले आफ्नो हृदयमा भन्नु, हेर्नु, शैतानले आफ्नो हृदयमा के भनेको रहेछ?
म स्वर्गमा उक्लनेछु,
म स्वर्गमा उक्लने छु,
परमेश्वरको ताराहरूभन्दा माथि,
परमेश्वरको ताराहरूभन्दा माथि,
म मेरो सिंहासनलाई उच्च पार्नेछु।
म मेरो सिंहासनलाई, हेर्नुहोस् है त, शैतानले त्यो लुसिफरले के सोचेको रहेछ भन्दा, जब एउटा परमेश्वर पो रहेछ मभन्दा माथि, म अब स्वर्गमा उक्लिने छु, म ताराभन्दा माथि अब मेरो सिंहासन राख्नेछु, परमेश्वरभन्दा माथि मेरो सिंहासनलाई राख्नेछु। अगाडि।
पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा,
पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा,
सभाको पर्वतमा म विराजमान हुनेछु।
म विराजमान हुनेछु भनेर शैतानले भने, यानि कि आफूलाई परमेश्वर भन्दा पनि उच्च सोच्न लाग्यो। म म म भनेर घमण्ड गर्न थाले मेरो प्रियहरू।
म बादलको टुप्पाभन्दा माथि,
म बादलको टुप्पाभन्दा माथि उक्लने छु। ल हेर्नुहोस्,
म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
म आफूलाई सर्वोच्चका परमेश्वर जतिकै बनाउने छु।
तर त सिंहासनसम्म खाडाको तल्लो गहिराइसम्म होच्याइस्।
ल हेर्नुहोस् त, उसले भन्यो म चाहिँ परमेश्वरको सिंहासनमा विराजमान गर्ने हो। अब परमेश्वर भन्दा नि उच्च, सबैभन्दा अग्लो अग्लो उच्च स्थानमा जानेछु म भनेर शैतानले योजना बनाएको रहेछ। ध्यान दिएर सुन्नुहोस् है, एकदम हल्ला आइरहेछ आज। मैले भनेको शैतानमा घमण्ड आयो, अनि जब घमण्ड आयो नि परमेश्वरले उसलाई स्वर्गबाट के गरिदिनु भयो? निकालिदिनु भयो। 3 भागको एक भाग स्वर्गदूत लिएर आफ्नो वशमा गरेर ऊ चाहिँ स्वर्गबाट फालियो। उसले केही स्वर्गदूतलाई भड्काएको थियो अनि ऊ चाहिँ फालियो यस पृथ्वीमा। जब ऊ यस पृथ्वीमा फालियो मेरो प्रियहरू, त्यो दिनदेखि शैतानको जन्म भयो। त्यहाँभन्दा अगाडि शैतान शैतान थिएन, त्यहाँभन्दा अगाडि शैतान त स्वर्गदूत थियो। के थियो रे? स्वर्गदूत थियो, परमेश्वरको महिमा गर्ने दूत, परमेश्वरलाई प्रशंसा गर्ने दूत, परमेश्वरलाई उचाल्ने स्वर्गदूत थियो। अनि त्यसपछि चाहिँ जब त्यो पृथ्वीमा फालियो नि, त्यो शैतान भयो, त्यो भूत भयो, भूत। अनि त्यसले भन्न थाल्यो, मैले हो नि तपाईँको आराधना होइन, अब म पनि हेर्छु कसले गर्दो रहेछ तपाईँको आराधना, कसले गर्दो रहेछ। त्यसपछि परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, आदम र हव्वालाई। अनि जति पनि छ यो पृथ्वीमा तपाईँले देख्नुभएको छ, सूर्य, चन्द्रमा, तारा है, डाँडा काँडा, जमिन यताउता सब परमेश्वरले बनाउनु भएको, सब जनावर, जीव जन्तु सबै परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले मानिस जातिलाई बनाउनु, मैले तपाईँलाई भने शैतानको जन्म कसरी भयो। अब परमेश्वरले मानिस जातिलाई जब बनाउनु भयो, उत्पत्ति 2:7 खोलाउन एकचोटि, उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद, एकदम ध्यान दिएर सुन्नुहोस् है।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो।
भूमिको माटोबाट कसलाई बनाउनु भयो? मानिसलाई कसरी बनाउनु छ? भूमिको माटोद्वारा।
र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो।
तिनको नाकमा जीवनको सास क्यार्नुभयो, फुक्नुभयो। फुक्नु भनेको के हो? हो कि होइन? जीवनको सास फुकिदिनु भयो अरे। फुके। कहाँबाट आयो यो मेरो फुक? भित्रबाट आयो क्या। परमेश्वरले शैतानलाई किन मार्नु भएन भन्ने विषयमा अब जाउँ। परमेश्वरले आफ्नो मुखद्वारा बोलेको वचन कहिले पनि फिर्ता लिनुहुन्न, किनभने परमेश्वरको मुखबाट निस्केको वचन जीवित हुन्छ। आमेन। परमेश्वरको मुखबाट निस्किने वचन के हुन्छ अरे? जीवित हुन्छ। तपाईँलाई थाहा, अघि यहाँ एकजनाले गवाई भन्नुभयो, पैसा रिटर्न आयो उहाँको फसिएको भनेर। अहिलेभन्दा लगभग 6 महिना अगाडि अगमबाणी भएको थियो, फागुन 19 गते, मलाई याद छ, मैले अगमबाणी गरेको थिएँ यहाँ। प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ कसैको पैसा फसिएको छ, 6 महिनाभित्र परमेश्वरले त्यो पैसा रिटर्न ल्याउनु हुनेछ मैले भनेको थिएँ, याद छ? फागुनको 19 गते अनि उहाँको पैसा चाहिँ साउनको महिनाबाट त मान्छेले दिने जस्तो कुरो भयो, तर ब्याङ्किङ कुराहरू नमिलेर मैले प्रार्थना गर्दा ऋण खोजेर पनि दिनेछन् भनेर हामी 21 दिनको उपवासमा पनि गएका थियौँ। उसले दिने योजना बनायो, ब्याङ्क स्याङ्कमा राखेर, तर पनि त्यहाँनिर कुरो मिलिरहेको थिएन। साउनको महिनाबाट सोध्यो हुन्छ, उहाँ साथी हुनुहुन्छ। भदौ 16 आयो, 17 आयो, म चाहिँ प्रभुसँग प्रार्थना गर्छु, प्रभु 6 महिनाभित्र पैसा आउँछ त भन्नुभयो, खै त नि है, अगमबाणी पुरो हुन पऱ्यो कि परेन? पऱ्यो नि त। 18 भइसक्यो, अझै पनि आएन भन्छ यहाँ। 19 भयो, बुधबारको दिन थियो, हामी यहाँ सङ्गति गर्दै थियौँ। 19 गते त्यो दिन लास्ट हो, त्यो दिन नआएको भए एकदमै अब भनौँ न अब गिल्टी फिल हुन्थ्यो आफूलाई, किनभने परमेश्वरले भन्नुभयो, किन प्रभुले त्यसो भन्नुभयो त नल्याउने भए भन्ने हुन्थ्यो। तर फागुन 19 गते गरेको अगमबाणी भदौ 19 गते 6 महिनाभित्र भनेको थिएँ, 6 महिनापछि भनेको थिएन मैले। कति भनेको थिएँ अरे? 6 महिनाभित्र। ट्याक्क भदौको 19 गते उहाँले फोन गरेर ल पैसा आयो भन्नुभयो क्या। आमेन, ताली बजाउनुहोस् न। हालेलुया, हालेलुया। प्रभुले काम गर्नुभयो। यदि एक दिन पनि बढी भएको भए अलिकति अब त्यहाँनिर चाहिँ के भयो भनेर अलिकति टेन्सन लिनुपर्ने कुरा थियो, तर 6 महिना पुरा हुनभन्दा एक दिन अगाडि, यानि कि मैले भन्न खोजेको परमेश्वरले कुरा भन्नु छ नि, अन्तिम घडीसम्म पनि हामी धैर्य राख्न जरुरी छ क्या, किनभने अन्तिम घडीमा पनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि त्यही भएको त्यहाँ अन्तिम घडीमै प्रभुले काम गर्नुभएको क्या। मैले यो कुरोतिर किन लगाएँ भन्न खोजेको, परमेश्वरले जे बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ। गर्नु है गर्नु भएन? हो, यो कुरा प्रभुले गर्नु। त्यही भएर मैले भन्न खोजेको कुरा, उहाँको मुखबाट निस्केको वचन पनि कहिले पनि खेर जाँदैन। लुका 21:33 एकजनाले पढ्नुहोस्, म आउँदैछु पोइन्टमा है। लुका 21 अध्यायको 33 पद एकजनाले पढ्नुहोस्। पढ्नुहोस् त। हेर्नुहोस् है त्यहाँ के छ।
आकाश र पृथ्वी बिति जानेछ,
आकाश र पृथ्वी बिति जानेछ, तर मेरो वचन, मेरो वचन, मेरो वचन, परमेश्वरको वचन बित्ने छैन अरे क्या। यसको मतलब उहाँको वचन जिउँदो छ, जीवित छ, पुरा भएरै छोड्छ अरे क्या। आमेन, हालेलुया। अब सुन्नुहोस्, वचन कहाँ आउँछ? परमेश्वरको मुखबाट निस्किन्छ। मान्छे जब मर्छ, मर्छ कि मर्दैन मान्छे? जब मर्छ मान्छे कहाँ जान्छ? मान्छे त कुनै मान्छेको आत्मा चाहिँ कि स्वर्ग कि नरक जान्छ। आत्मा मर्छ कहिले? मर्छ र यसरी निकालेको आत्मालाई फु सास फुकिदिनु भयो, त्यो जिउँदो भयो। एउटा माटोको के भन्छ पुत्ला भनौँ अब, फु जीवनको सास नाकमा फुकिदिनु भयो, भित्रबाट आएको कुरा। आत्मा मर्दैन। मैले भनेको बुझ्दै हुनुहुन्छ? आत्मा के हुँदैन अरे? मर्दैन। स्वर्गदूत पनि एउटा आत्मा हो। स्वर्गदूत के हो अरे? आत्मा हो। अब येशू ख्रीष्टले शैतानलाई मार्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? उहाँको बल के कमजोर छ र? येशू ख्रीष्ट अथवा परमेश्वर शैतानसँग डराउनु भयो र? डराउनु भएको र? होइन। किन उहाँले मार्नु भएन त? त्यसो भए येशू ख्रीष्ट संसारमा आउनुभयो, सबले सोचे अब शैतानको खेल खतम, अब शैतानलाई येशूले मार्नुहुन्छ। तर मार्नुभयो? मार्नु भएन। के गर्नुभयो येशूले? के गर्नुभयो? त्यसको शिरलाई कुचाउने काम गर्नुभयो, त्यसलाई हराउनु भयो, तर मार्न चाहिँ मार्नु भएन। अब येशू ख्रीष्ट आएपछि त मार्नु पर्ने हो शैतानलाई त, हो कि होइन? तर मार्नु भएन। नमार्नुको कारण के छ भन्दा शैतानलाई परमेश्वरले नमार्नुको कारण त्यो पनि वास्तवमा एउटा आत्मा हो क्या। स्वर्गदूत आत्मा हो भने पहिला शैतान चाहिँ आत्मा थियो। अनि परमेश्वरले चाहिँ यस सृष्टिमा मानिसलाई बनाउनु भयो। आत्मा मर्दैन है, त्यो कारणले शैतान पनि मर्दैन, नरक चाहिँ जान्छ। फेरि कहाँ जान्छ अरे? नरक चाहिँ जान्छ, तर मर्न चाहिँ मर्दैन फेरि, किनभने आत्मा चाहिँ कहिले पनि मर्दैन।
यो परमेश्वरको नियम थियो। अनि परमेश्वर आफ्नो नियम अथवा आफ्नो वचनको खिलाफ कहिल्यै पनि जानुहुन्न, किनभने उहाँको वचन जीवित छ। आमेन। अब उहाँले भन्नुभयो, अब उहाँको वचन जीवित छ, उहाँको मुखद्वारा निस्केको वचन छ, जीवित छ भने उहाँले भन्नुभयो, मेरो कोर्राको चोटले तिमी निको हुनेछौ। हो, पढ्नुहोस् न पहिलो पत्रुस 2:24, उहाँको चोटद्वारा हामीहरू निको हुनेछौँ। हो कि के होला? पढ्नुहोस् त, क्लियर हुन्छ। पढ्नुहोस् पहिलो पत्रुस 2:24, यदि तिमी पापको लेखी मरेर धार्मिकताको लेखी जियौ भने, उहाँले हाम्रो पापलाई क्रुसमा सकाउनु भयो। त्यसपछि पढ्नुहोस् त, उहाँकै चोटद्वारा, तर उहाँकै चोटद्वारा तिमीहरू के रे, के रे, के रे? अहिले चर्को स्वरमा भन्नुहोस् न, के रे? निको भयो। निको हुनेछौ होइन, निको भयो। अब हेर्नुहोस्, अलिकति यो कुरामा जान्छु है, हल्का मात्रै, धेरै जान्न। परमेश्वरको मुखबाट निस्केको वचन हो यो। अब यो कुरालाई परमेश्वरले पुरा गर्नुपर्छ क्या, किनभने उहाँले जे बोल्नुहुन्छ आफ्नो वचनलाई पुरा गरेरै छोड्नुहुन्छ। आमेन। हुन्छ, म यतातिर धेरै गइनँ, हामी शैतानकै विषयतिर जाउँ है। मेरो टपिक वचन होइन, वचनको महत्त्व भन्ने टपिक आउँदैछ, त्यो आउँदो समय त्यतिखेर जाम्ला, खतरा बुझाउँछु तपाईँलाई त्यतिखेर। अहिले हामी शैतानतिरै जाउँ है त। ल, शैतानलाई किन मार्नु भन्ने कुरा नि क्लियर भयो, क्लियर भयो। शैतानको जन्म कसरी भयो त्यो पनि क्लियर भयो। ल, अब अगाडि बढ्छौँ। अब शैतानका काम, भूतहरूका काम हेरौँ। भूतको काम, भूतको काम के हो, शैतानको काम के हो? नम्बर 1 मा शैतानको काम के हो भन्नुहुन्छ भने तपाईँको कमजोरीमा अट्याक गर्ने। के रे? तपाईँको कमजोरीमा अट्याक गर्ने। हाम्रो यो 2 हप्ता जान्छ, यो हप्ता भयो, अर्को हप्ता पनि जान्छ, किनभने उसले भरे 3 हप्ता जान पनि सक्छ। यो लामो छ कि अलिकति, बाइबल स्कुलमा पढ्ने भएपछि यस्तो बुझ्न पर्यो है, विश्वासी बलियो हुन्छ क्या। शैतानले चाहिँ तपाईँको कमजोरी पोइन्टमा अट्याक गर्छ। अब एउटा कुरा सोध्छु म, पुरुषको तुलनामा स्त्री चाहिँ अलिकति बेग्लै हुनुहुन्छ, हो कि होइन? झ्याप्प विश्वास गर्ने, कोमल हृदय भएको, दयामायाले भरिएको हुन्छन् प्राय, हो कि होइन? अनि शैतानलाई थाहा थियो आदमले त टेर्दैन, यसलाई चाहिँ पापमा धकाल्न सकिन्न, तर यसले आफ्नो बुढीको कुरो चाहिँ सुन्छ। के त अरे? बुढीको कुरो चाहिँ सुन्छ। त्यही भएर यसलाई पापमा धकाल्नको लागि पहिला हब्बालाई अट्याक गर्छ, किनभने हब्बा चाहिँ अब कोमल हृदयको छ, एकदमै छिटो विश्वास गर्छ भनेर उसको अब कमजोर पोइन्टै त्यही हो। गयो, हब्बा, ए हब्बा, राम्रो तरिकाले क्या है, के परमेश्वरले तिमीलाई यो अदनको बगैँचामा भएको कुनै पनि बोटको बिरुवाको फल नखा भन्नुभयो र? अनि त्यसले भन्छ, अँ हो भन्नुभयो, नखा भन्नुभयो, हेर्दा पनि नहेर भन्नुभयो है। तँलाई कडा जवाब दिन्छस्, पक्का त फसिस आज। ए परमेश्वरले त त्यत्तिकै भनिदिनु भएको, किन भन्नुभएको त्यसो थाहा? यदि तिमीले त्यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुन्छौ, तिम्रो आँखा खोलिन्छ। ल हेर्नुहोस्, आधा झुट आधा साँचो भन्यो। आँखा त खोलिन्छ, तर तिमी परमेश्वर जस्तै परमेश्वर तुल्य हुन्छौ भनेर झुट बोलिदियो क्या। अन्त असल र खराबको के अरे ज्ञान पाउनको त्यो लोभले उसले त्यो फल खाइदियो। सुन्नुहोस् है, अब मानिसले जब पाप गर्छ नि तुरुन्तै उसलाई केही पनि हुँदैन, ऊ रमाइरहेको हुन्छ, केही पनि भएन त मलाई त है। यहाँनिर हब्बालाई तुरुन्तै केही पनि भएन, दकुर्दै गई, मेरो बुढो, ए बुढो, हजुर मेरो बेबी डार्लिङ, लाउ खाऊ। ओए परमेश्वरको परमेश्वर नखाएको किन ल्याइस् तैँले? मिठो छ, हेर त मलाई केही भएर, मलाई केही भएर। आदमले भन्छ अह भएन, यसो टाउको खुनाउँदै अह भएन भने होला। अनि त्यहाँ चाहिँ हब्बाले देख्यौ त, खाऊ त, क्या मिठो, आहा खतरा छ, ल त नि भने बुढीको कुरो सुन्यो अनि खायो। आजभोलि यस्तै हुन्छ क्या, बुढीको कुरो सुनेर अब आफ्नै आमा बुवासँग झगडा गरेर आउँछ। ए तेरी आमाले मलाई यसो भन्यो, तेरो बाउले मलाई यसो भन्यो, म यहाँ बस्न चाहन्न, छुट्टिउँ। अनि छुट्टिनतिर जान्छ। आमा बुवाको कारणले बुढाबुढी झगडा गरेर आउँछ क्या। यो कुरा हामीले गर्नुहुन्न, ध्यान दिनुपर्छ है। आज यो टपिक होइन, यो कुरा पछि आउँछ, बाइबल स्कुलमा आउँदै गर्छ। त्यसै मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा आदमलाई पनि फसायो। आदमको कमजोरी बुढीको कुरो सुन्ने, हब्बाको कमजोरी कोमल हृदय भएको, जे पनि भने विश्वास गरिहाल्ने, यसरी चाहिँ उनीहरूलाई पापमा फसायो। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई श्राप दिनुभयो। थाहा छँदैछ तपाईँलाई त्यो कुरा, श्रापको कुरा। आदमलाई चाहिँ तैँले आफ्नो पसिना जमिनमा नबगाइन्जेल, मेहनत नगरिन्जेल तैँले खान पाउन्नस् भन्नुभयो। अनि स्त्रीलाई सुत्केरी वेदना बढाइदिनु भयो, यो श्राप थियो। अनि सर्पलाई चाहिँ त भैँमा अब घिसारी घिसारी हिँड्नेछस्, आफ्नो पेट लतार्दै मुखमा माटो चाट्दै हिँड भनेर। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँनिर एउटा अगमबानी तुरुन्तै भयो, एउटा स्त्रीले एउटा पुत्र जन्माउनेछ, त्यसले तेरो शिरलाई कुल्चिनेछ भन्नुभयो कि परमेश्वरले। आमेन। के भन्नुभयो अरे? तेरो शिरलाई कुल्चनेछ। अनि शैतानले भन्यो, ए मेरो शिरलाई कुल्चने अब बनाउँदै हुनुहुन्छ, ए यो संसारमा मुक्ति दिनलाई एकजना आउँदैछ, अब मैले जानेको छु। पढ्नुहोस् पढ्नुहोस्। फेरि गयो कैनलाई, ए कैन कैन मार मार तेरो भाइलाई, हेर्दा परमेश्वरले तेरो भेटी स्वीकार गर्नु भएन, त्यसको स्वीकार गर्नुभयो, त्यसलाई पनि मार्न लाग्यो। त्यहाँ पाप भयो। गर्दा गर्दा के भयो भन्नुहुन्छ भने परमेश्वरले फेरि आदमलाई आशिष दिएर सेत जन्मियो। त्यहाँबाट गर्दा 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 थुप्रै हुन थाल्यो। अनि उत्पत्ति 6 अध्याय पढ्नुभयो भने त्यहाँनिर शैतानले के प्लान गर्यो थाहा तपाईँलाई? ओहो, यिनीहरूको कमजोरी, केही त गर्नुपर्छ मैले, नत्र भने फेरि परमेश्वरले आफ्नो राज्य फैलाउनुहुन्छ, कोही आउँछ मेरो शिर कुल्चिनको लागि भनेर चाहिँ उसले के गर्यो, परमेश्वरको छोराहरूलाई मानिसका छोराहरूसँग विवाह गर्न लगाइदियो। उनीहरूको हृदयमा जुनसुकै भावना पनि आउँथ्यो, पापकै मात्रै आउँथ्यो अरे। त्यसपछि परमेश्वरले संसारलाई नाश गर्नु, यो शैतानको प्लानिङ थियो। अब म यो कुरामा अहिले पछि आउँछु, तर यहाँनिर मैले तपाईँलाई भन्न खोजेको कुरा, शैतानले तपाईँको कमजोरी पोइन्टमा अट्याक गर्छ, तपाईँ होसियार हुन जरुरी छ। शैतानले चाहिँ दाउदको कमजोरी पोइन्टमा पनि अट्याक गर्यो थाहा? दाउद जब विजय लडे, गोलियतलाई हराइसके पछाडि दाउदको जीवनमा समस्या आएको थियो, भागेका भागै थिए। तर दाउदको एउटा कमजोरी के थाहा तपाईँलाई? दाउदको चाहिँ विवाह धेरै भएको थियो क्या, जसलाई पनि बिहा दिने क्या नि अरे, जसलाई पनि विवाह गर्ने, फेरि दुइटा नि बिहा गर्न पाइँदो रहेछ भनेर फेरि त्यतातिर नजानु होला, फेरि शैतानको प्लान क्यान्सल येशूको नाउँमा है। मैले भन्न खोजेको दाउद केटी बिहे गर्ने, ल ओके तयार छु म, फेरि तयार छु म भनेर उनको पत्नी पनि धेरै थिए। अनि शैतानले सोच्यो यो दाउद धेरै चाहिँ केटी केटी भन्दो रहेछ, यसलाई चाहिँ मैले जानेको छु, अब यसको चाहिँ कमजोरी व्यभिचारै हो, अब यसलाई मैले जानेको छु, किनभने यसले केटी केटी भन्दै अब धेरै पत्नीहरू बिहारेको छ। हुन त अब तिनीहरूलाई सहायता गर्नको लागि, हेल्प गर्नको लागि बिहार्ने काम दाउदले, तर पनि त्यहाँनिर चाहिँ धेरै पत्नी देखेपछि उसले पक्कै पनि केटी यसको कमजोरी होला, एकचोटि म एउटा केटी यसको अगाडि राखिदिनु पर्यो, के आर्दो रहेछ भनेर चाहिँ दाउदको चाहिँ के गर्यो शैतानले, एउटा केटीलाई अगाडि राखिदियो, नुहाइराखेको देख्यो दाउदले, देखेपछि ओहो कति सुन्दर केटी हो भन्न थाल्यो। भाट व्यभिचार भाट भन्नुपर्ने ठाउँमा आहा ओइ जा त जा, को रहेछ जा त जा, बोला त त्यो केटीलाई। अब त्यो केटीको दोष थिएन त्यहाँनिर, किनभने एउटा राजा जस्तो व्यक्तिले बोलाएपछि जानै पर्ने हुन्छ, नगए दाउदले मारिदिन्थ्यो उसले भरे, त्यो डर हुन्छ। अनि त्यही कारण त्यो केटी आइगुसँग उसले व्यभिचार गर्यो। व्यभिचार मात्रै होइन कि हत्या गर्ने काम पनि गर्यो क्या, किनभने दाउद चाहिँ तरवार चलाउन पनि माहिर थिए, अनि दाउदबाट हत्या पनि गरायो। भन्न खोजेको दाउदको कमजोरी पोइन्टमा शैतानले हिट गर्यो क्या। शैतानलाई सानो टोड्को चाहिन्छ, सानो के चाहिन्छ अरे, सानो प्वाल। जस्तै मानिलिनु उदाहरण दिएको थिएँ मैले, हाम्रो घरमा पानीको कमी नहोस् भनेर तपाईँले 5000 लिटरको ड्रम छतमा राख्नुभयो। कति अरे? 5000 लिटरको ड्रम। तर त्यो ड्रमको तल्लोपट्टि भागमा यो भयो, यो ड्रम भयो, हेरे यहाँनिर तपाईँले प्वाल पारिदिनु भयो। प्वाल पनि धेरै नै, एउटा काँटी, सानो काँटी छिराइदिने निकालिदिने, प्वाल पर्यो।
अब त्यहाँ थोपा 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 पानी चुन्छ कि छुइन्न? चुन्छ कि छुइन्न? छुइन्छ। सबै पानी रितिन्छ र? सबै पानी रितिन्छ र? कसले रितिन्छ भने? सबै पानी रितिन्छ? रितिन्छ कि रितिन्न? सबै पानी रितिन्छ नि। प्वाल पारेपछि कहाँ रहने पानी? भ्याइन्छ जम्मै तल प्वाल पारेपछि रहन्छ र पानी? रहन्न, सबै पानी रितिन्छ। 5000को ड्रम ल्याउनुहोस्, 10,000 लिटरको ल्याउनुहोस्, 1 लाख लिटरको ल्याउनुहोस्, प्वाल पारेर छोड्नुहोस्। एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दा बिस्तारै तपाईँको सबै पानी चुहेरै जान्छ क्या, हो कि होइन? शैतानलाई पनि त्यही हो, सानो काँटी जत्रो प्वाल पाए बास, मेरो काम खतम भयो। त्यति हो त्यसको काम। अब यहाँ समेत येशू ख्रीष्टलाई त बाँकी राखेन। यसो हेरे येशू ख्रीष्टलाई, येशू ख्रीष्ट त परमेश्वरको पुत्र अरे, क्यार्ने होला। अनि येशू ख्रीष्टलाई भोक लाग्यो। भोक लाग्यो नि बाबु तिमीलाई, पख अब जानेछ। अनि भन्यो, ए परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बन्ने भन्नुहोस् अरे। येशू ख्रीष्टको कमजोरी केही पनि भेट्टाएन, तर येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा थियो। के थाहा थियो अरे? सृष्टिकर्ता हुनुहुन्छ। ल त्यसो भए अब म सृष्टि गर्न लाउँछु, ढुङ्गोलाई रोटी बनाउनुहोस्। त्यो सृष्टि गर्ने हो कि होइन? अब 5000 व्यक्तिलाई 5वटा रोटीले चाहिँ मजाले खुवाएर तृप्त भएर, 5000 त पुरुष मात्रै हो, 5000 पुरुषको अब 5000वटा के अरे बुढी भएको भए पनि 10,000 भए, दुई दुईवटा छोरछोरी पाएको भए पनि तपाईँको 20,000 भयो क्या। त्यत्रजनालाई खुवाएर पनि 12वटा डालाभरि रोटी उठाइयो। उठाइयो कि उठाइएन? त्यस्तो चमत्कार गर्न सक्ने येशूले के आफ्नो लागि एउटा जाबो रोटी बनाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो, तर पनि बनाउनु भएन, किनभने यो शैतानको प्लान हो, मलाई थाहा भनेर प्रभु होसियार हुनुभयो क्या। आमेन। मैले भन्न खोजेको तपाईँ शैतानको प्लानदेखि होसियार हुनुपर्छ। तपाईँको कमजोरी पोइन्टमै अट्याक गर्छ। आमेन भन्नु है क्या? तपाईँको कमजोरी पोइन्टमै शैतानले के गर्छ अरे? अट्याक गर्छ। बी केयरफुल, होसियार हुनुपर्छ। एकचोटि मौका पायो भने भन्छन् नि, मौका मिला तो चौका भन्छन् है, मौकामा चौका हान्न भन्छन् नि, त्यही हो। एकचोटि मौका पायो भने शैतानले छोड्दैन। तपाईँको कमजोरी पोइन्ट उसलाई थाहा। आज बढी मात्रामा शैतानले जवानहरूलाई टार्गेट बनाउँदैछ। यो 14 वर्षदेखि 25 वर्षको उमेर भनेको शैतानले व्यभिचारमा हाल्नको लागि हो। यो उमेरमा अब यहाँ हाम्रो चर्चमा जवान पनि हुनुहुन्छ होला, 20, 22, 24, 25 का। तपाईँहरू होसियार। यदि तपाईँ 25 वर्ष, 26 वर्ष तपाईँ क्रस गरिसक्नु भएको, 24 वर्ष भनौँ न, 24 वर्ष तपाईँ क्रस गरिसक्नु भएको छ भने बितेको समयमा तपाईँले याद गर्दा हुन्छ, तपाईँ चाहिँ केटा हो भने कहाँ केटीसँग फसिनु भएको थियो, शैतानको काम हो। यदि केटी हो भने तपाईँ केटासँग फसिनु भएको थियो होला, यो शैतानको काम हो। किनभने 14 देखि 24 वर्षको उमेरमा शैतानले चाहिँ काम गर्छ। त्यो बेलामा बढी तपाईँलाई व्यभिचारमा धकाल्न खोज्छ। नराम्रो भिडियो हेर्ने, गर्लफ्रेन्ड भन्ने, बोयफ्रेन्ड भन्ने, फेसबुकतिर बढी एक्टिभ हुने, ए जे पाइ त्यही, जे पाइ त्यही रङ नम्बर हान्ने, बोल्ने, है, यो शैतानको काम हो। 14 देखि 24 वर्षका जवानहरू होसियार हुन जरुरी छ टार्गेटमा, किनभने यिनीहरू अहिले पापमा फसिए भने भोलि गएर परमेश्वरको महिमा गर्न पाउनन् नि। मेन झन् आराधनाको टिम होसियार हुन जरुरी छ। तपाईँ एकचोटि पापमा फसिनुभयो, व्यभिचारमा फसिनुभयो भने सकियो। तपाईँलाई थाहा सिम्सोन कति बलियो मान्छे थियो। उसले त 1000 जनालाई हिर्काई हिर्काई 1000 भन्दा बढी व्यक्तिहरूलाई मारिदिएको छ एउटाले। अब एउटाले 1000 भन्दा बढी व्यक्तिलाई मार्नु सानो कुरा हो? सानो कुरा हो र? होइन। तर उसको कमजोरी शैतानलाई थाहा थियो। न्यायकर्ताको पुस्तकमा जाउँ, 16 अध्यायमा, 16 अध्यायमा जाउँ, त्यसको 1 पढ्नुहोस् त एकजनाले, 1, 2, 3।
एक दिन शिमशोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए।
ल हेर्नुहोस् त, सिमसोनले एउटा वेश्यालाई देखेर रात बिताउन त्योसँग गयो अरे। सिमसोनको कमजोरी पनि के रहेछ? व्यभिचार, केटी, केटी चाहियो केटी भन्दै गयो। अब हेर्नुहोस् है, सिमसोनको कमजोरी पोइन्टमा शैतानले कसरी अट्याक गरेको छ थाहा तपाईँलाई? त्यहाँनिर पलिस्तीहरूले थाहा पाए, ओहो सिमसोनको कमजोरी त व्यभिचार रहेछ। एउटा केटीसँग त्यहाँ पछि तपाईँले तल पढ्नु भने एउटा केटीसँग लभमा फसिएका छन् सिमसोन। केमा फसेका छन् अरे? लभमा फसेका छन्। एउटा केटीसँग लभ गरेका छन्। लभ गर्दा के भयो हुनुहुन्छ भने त्यो केटीलाई त्यहाँका पलिस्तीहरूले बोलाएर चाहिँ त्यसलाई म तँलाई यति यति पैसा दिन्छु, त्यसको त्यो बल कहाँबाट आउँछ रहस्य तैँले यसो हामीलाई भन्। त्यो केटीले ट्राई गर्छ, एकचोटि ट्राई गर्छ, दुईचोटि ट्राई गर्छ, तिनचोटि ट्राई गर्छ, हुन्न, झुट बोल्छ। ए तिमीले मलाई साँचो माया गर्दै गर्दैनौ, मलाई साँचो माया गर्ने भए त जे हो त्यही भन्थ्यौ होला नि, तिमीले मलाई माया नगर्ने अरे है। त्यसपछि त अनि सिमसोनले अब भने, हे तेरिका मेरो डार्लिङ नरिसाउन, म भन्छु नि तिमीलाई, मेरो कपालमा म जन्मेदेखि अझसम्म छुरा लागेको छैन, जसले मेरो कपालमा छुरा लाउँछ नि त्यसपछि मेरो बल मबाट हटेर जान्छ भन्छ। अनि जब उसले त्यो रहस्य फुत्काइदियो अनि त्यहाँबाट सिमसोन सिमसोन पलिस्ती तिमीमाथि आइपऱ्यो है अझ फेरि। अनि पलिस्तीहरू आएर ऊमाथि अट्याक गर्छन्। उसले फेरि आफ्नो म पहिला चाहिँ बल प्राप्त गर्ने छु, हराउनेछु भन्ने छ, तर त्यहाँनिर उसले उसको चाहिँ बल गइसकेको हुन्छ। 16 अध्यायको 17 पद पढ्नुहोस् त।
यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए।
आफ्नो गुप्त कुरा, सिमसोनले आफ्नो गुप्त कुरा त्यो स्त्रीलाई भनिदिए।
तिनले भने, मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मेदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ।
यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ।
अरू मानिस जस्तै निर्बल हुनेछु।
म अरू मानिस जस्तै निर्बल। हल्ला नआओस् है, यताबाट हल्ला आइरहेछ है।
अरू मानिस जस्तै निर्बल हुनेछु।
अरू मानिस जस्तै म निर्बल हुनेछु भन्ने कुरा चाहिँ सिमसोनले गर्यो। 20 अध्याय पढ्नु, 20 पद पढ्नुहोस्।
तब त्यसले कराएर भने, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है।
सिमसोन, पलिस्ती तपाईँहरूमाथि आइलागे है भनेर करायो।
तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ आफैलाई मुक्त गर्नेछु।
म सधैँ चाहिँ आफूलाई मुक्त गर्नेछु।
तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भन्ने तिनलाई थाहा थिएन।
ल हेर्नुहोस् त, परमेश्वरले तिनलाई छोडिसक्नु भएको थियो भन्ने कुरा सिमसोनलाई थाहा थिएन। मैले भन्न खोजेको कुरा, शैतान पछि गएर सिमसोनले के गर्छन्? सिमसोनको आँखा फुटालिदिन्छन्, सिमसोनलाई चाहिँ अन्ध बनाइदिन्छन्, अनि चक्की पिस्न लाग्छन्, पिस भाइ चक्की, अनि चक्की पिस्न लाउँछन् त्यहाँनिर। त्यसपछि सिमसोनको जीवन बर्बाद हुन्छ। अनि त्यहाँदेखि सिमसोनको जीवन सकियो र बन्दी बनाएर लिएर जान्छन्। अनि सिमसोन चाहिँ पछि तपाईँले हेर्नुभयो भने मर्छन्। अथवा मर्ने कुरा आफै पढ्नु होला, सबै कुरा म भन्दिनँ, बाइबल पनि पढ्नुपर्छ। त्यसो मैले भन्न खोजेको कुरा, परमेश्वरको आज्ञाको विरुद्धमा गयो, शैतानले उसको कमजोर पोइन्टमा अट्याक गर्यो। सबैले भन्नुहोस् त, जवान भन्नु न कि निदान भयो क्या, जवान होसियार बस है। 14 देखि 24 वर्षका केटा हो केटी हो, होसियार, होसियार हुन जरुरी छ है। हाम्रो अनमोल त उम्किए, किनभने 25 अब तिनको कट्दैछ, भदौ 31 मा 24 त कटिसक्यो, उम्किएछन् है। बाँकी होसियार, अगाडि उभिएर गाएर मात्रै हुँदैन, होसियार। सिमसोनको कमजोरी पोइन्टमा शैतानले अट्याक गर्यो। आज तपाईँको कमजोरी पोइन्टमा शैतानले अट्याक गर्न सक्छ मेरो प्रियहरू। यदि तपाईँ आज शैतानको कुरालाई ध्यान दिनुभयो भने तपाईँको जीवन डामाडोल। अब ध्यान दिएर सुन्नुहोस् है, सिमसोनको कमजोरी पोइन्टमा शैतानले अट्याक गर्यो, दाउदको कमजोरी पोइन्टमा, अब हब्बाको कमजोरी पोइन्टमा, यहाँ समेत कि प्रभु येशूलाई पनि उसले बाँकी राखेन। मान्छेले भन्छ आज म प्रार्थनाको योद्धा हो, म त आत्मिक हो, शैतानले मलाई छुन पनि सक्दैन। हो, तपाईँको विश्वास हो, तपाईँलाई शैतानले छुन सक्दैन।
तर ओभर घमण्डमा नआउनुहोस्। तपाईँ यदि आत्मिक हुनुहुन्छ भने आत्मामा तपाईँले चाहिँ उ गर्नुपर्छ। तपाईँ यदि आत्मिक हुनुहुन्छ भने पनि तपाईँ आत्मामा जति बलियो भए तापनि शैतानले तपाईँलाई खसाल्न सक्छ। के दाउद आत्मिक थिएनन् र? खत्रै आत्मिक हो, परमेश्वरको भय र डरमा जिउने थिए दाउद त। पाप गर्न त उनी त एकदमै डराउने व्यक्ति हुन्, हो कि होइन? तर पनि व्यभिचारमा लडे, चिप्लियो खुट्टो। अनि पछि भन्न थाले, प्रभु मलाई माफ गर्नु होला, मेरो खुट्टो चिप्लियो। यो नसोच्नुहोस् कि परमेश्वरले के अरे आज दाउदलाई क्षमा गरे चाहिँ हामीलाई पनि त क्षमा गर्नुहुन्छ पास्टर बाबु, हामीले पाप गर्न के भएर? त्यो होइन। तपाईँको जीवनमा परमेश्वरले जुन योजना बनाउनु हुन्छ त्यो योजना शैतानले फेल गरिदिन्छ, तपाईँ पापमा फसिनु भयो भने। अब हेर्नुहोस्, हब्बाले पाप गर्यो, परमेश्वरले आदम र हब्बालाई क्षमा दिनुभयो कि दिनुभएन? हजुर, दिनुभयो कि दिनुभएन? क्षमा नगरे त अब अनुग्रह गर्नुहुन्थेन नि। क्षमा त भयो तर दण्ड दिनुभयो, निकालिदिनु भयो अदनको बगैँचाबाट, हो कि होइन? दाउदलाई परमेश्वरले क्षमा दिनुभयो कि दिनुभएन? हाँ, दिनुभयो। दण्ड आयो कि आएन? तुरुन्त आयो। पछि 3 वर्षपछि तपाईँले बाइबल राम्रोसँग पढ्नु, दोस्रो सामुएलको पुस्तक 11, 12, 13, 14 पढ्नुहोस्, त्यहाँ भेटाउनुहुन्छ। 3 वर्षपछि दाउदको जीवनमा यति ठुलो सतावट आयो, उनको चाहिँ घरमा बलात्कार, उनको घरमा चाहिँ तलवार चल्यो, उनलाई आफ्नो सिंहासन छोडेर भाग्न पर्यो, थुप्रै सतावट दाउदले सहन पर्यो। पाप क्षमा त भयो तर दण्ड आयो। शैतानले चाहेकै त्यही हो। अघि मैले भने नि, तपाईँलाई मैले उदाहरण दिएको थिएँ नि, 1000 लिटरको ड्रममा सानो प्वाल पारे पनि सबै पानी चुहेरै जान्छ। शैतानले त्यति प्वाल मात्रै पार्न पायो भने बास, त्यसको कहानी खतम। बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँको जीवनमा शैतानले प्वाल मात्रै पार्न सक्छ, उसलाई चाहिएकै त्यही हो, त्यति मात्रै गर्यो भने बास, उसको प्लान सक्सेस भयो। अब तपाईँको जीवनमा उसले बाँकी राख्दैन। तपाईँको कमजोरी पोइन्टमा अट्याक गरेर परमेश्वरबाट तपाईँलाई अलग गर्छ, परमेश्वरको आशिषबाट तपाईँलाई अलग गर्ने काम शैतानले गर्छ। यो शैतानको काम हो। यसलाई भन्छन् भूतको काम। के भन्छन् अरे? भूतको काम। सबैले भन्छ, शैतान तेरो प्लान मैले बुझेँ, तैँले मेरो कमजोरीमा अट्याक गर्ने रहेछस्, मेरो सब कमजोरी, मेरो सब दुर्बलता येशूले क्रुसमा बोकेर सकाउनु भएको छ। म बलियो भएको छु, म कमजोर छैन, तेरो शिर कुल्चिन्छु येशूको नाममा। आमेन। हामी बलियो व्यक्ति हो, हामी कमजोर होइनौँ। अब शैतानको कामै त्यही कि तपाईँको कमजोरी पोइन्टमा अट्याक गर्न पाए बस मेरो कहानी खतम, मलाई चाहिएकै त्यही हो। अब हेर्नुहोस्, एउटा कुरा मैले उदाहरण दिएको थिएँ पहिला पनि, के भयो भन्नुहुन्छ भने एउटा व्यक्तिले घर लिन लाग्यो, 29,50,000 उसँग थियो, तर त्यो घरको मालिकले भन्यो होइन म 30 लाख नभए बेच्दै बेच्दिनँ, प्लिज 30 लाखमा होइन 29,50,000 भन्दा भन्दा पनि त्यहाँनिर चाहिँ 30 लाख नै भन्यो उसले। अनि त्यो मान्छेले भन्यो 29,50,000मा प्लिज, 29,50,000मा। अनि 29,50,000मा डन भएन। त्यसपछि उसले मालिकले के भन्यो, घरको मालिकले ठिक छ 29,50,000मा म तिमीलाई दिने भएँ, तर ऊ त्यो यहाँ अब मान्नु यो भित्तो भयो, ऊ त्यो भित्तोमा जुन यत्रो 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 किल्ला भनौँ न, ठुलै मोटो, त्यो किल्ला जुन झुन्डेको छ हो त्यो किल्ला चाहिँ मेरो, बाँकी सबै घरै तिम्रो, यो सबै तिम्रो भनेछ। त्यसपछि ओके डन भयो, साइन साइन गर्यो, जम्मै जग्गा गर्यो, त्यो किल्ला मात्रै उसको, बाँकी सबै त्यो मान्छेको भएछ। अनि सबैजना खाइराखेका थिए अरे। त्यो मान्छे आयो, ढोका लात्ताले अडियाममा हाने, फुटाले खोल्यो, फुटालेको थियो नि तर खोल्यो लात्ताले हानेर। अनि मान्छे खाइरहेको थियो, रिस उठ्यो, ओए किन ढोका तपाईँले यसरी लात्ताले हान्नुभएको, यो घर त मेरो नि, अब घर तिम्रो होला भाइ, तर त्यो किल्ला चाहिँ मेरो हो अरे। अनि गएर चाहिँ आफ्नो सामान राख्यो अरे। अँ ठिक छ, सामान त तपाईँले राख्न पाउनुभयो। अनि गयो अरे। फेरि भोलिपल्ट त्यसरी आएर अर्को सामान राख्ने, त्यो लिएर जाने गऱ्यो अरे। त्यसरी नै गर्दा गर्दा एक दिन उनीहरू फेरि यत्तिकै बसिरहेका थिए अरे। फेरि आयो अरे त्यो मान्छे। त्यति बेला चाहिँ त्यसले एउटा मरेको कुकुर ल्याएछ।
के ल्याएको छ अरे? मरेको कुकुर। अनि ल्याएर त्यसले आफ्नो सामान निकालेर मरेको कुकुर झुन्डाइदियो। अनि ती मान्छेहरूले ए ए के गर्नुभएको तपाईँले, अब बौलाउन फुस्किनु भयो क्या, किन यस्तो मरेको कुकुर ल्याएर झुन्डाउनु भयो? अनि त्यसले भन्यो अरे, घर तेरो, त्यो किल्ला चाहिँ मेरो भन्यो अरे क्या। घर चाहिँ तेरो, यो किल्ला चाहिँ मेरो। अब त्यत्रो घर लिएर उनीहरूलाई कामै भएन, त्यस्तो गनाएर अब बसी खानु छैन, अब पुरै घर डुङ डुङ गनाएको छ, खान मिलिरहेको छैन, आपद विपद परिरहेको क्या उनीहरूलाई, हो कि होइन? आज विश्वासीको हालत यही छ। सानो मौका शैतानलाई दिइरहन्छ, अनि उसले काम गर्ने मौका पाएर काम गर्छ। जसरी त्यो घरको मालिकले सानो एउटा किल्ला मात्रै थियो, तर उसले आफ्नो काम गर्ने मौका पाएर गर्यो। विश्वासीको हालत नै त्यही छ। त्यही भएर तपाईँले अब आज शैतानलाई मौका दिनु भएन, तपाईँको कमजोरी पोइन्टमा अट्याक गर्न दिनु भएन क्या। तपाईँलाई थाहा तपाईँको कमजोरी पोइन्ट के हो? तपाईँ धेरै रिसाउनुहुन्छ, तपाईँ बुढाबुढीमा सल्लाह गर्नुहुन्न, बुढा आफ्नै सुरले जे मन लाग्यो त्यही गरिदिने, बुढी आफ्नै सुरले जे मन लाग्यो त्यही गर्ने, एक दुसरालाई भनेको नमान्ने, तपाईँले आफ्नो आमा बुवालाई आदर नगर्नु होला, आफ्नो पति पत्नीमा प्रेम छैन होला, यो तपाईँको कमजोरी पोइन्ट हो। अब हेर्नु शैतानले के गर्छ। म र पास्टर आमा धेरै मिल्छौँ, अनि शैतानलाई थाहा हामी दुईजना मिल्यो भने आगो हुन्छ, यिनीहरू आगो भयो भने सेवकाई बढ्छ, सेवकाई बढ्यो भने धेरै आत्मा बाँच्छन्, धेरै आत्मा बढ्यो भने सकिन्छ, यिनीहरू बिचमा झगडा हाल्नु पर्यो। के हाल्नु पर्यो अरे? झगडा हाल्नु पर्यो। अनि हामीलाई रिस उठाउने काम गर्छ। यो शैतानको काम हो। प्रभु तयार गर्नु, यो शैतानको काम हो। यो कुरामा तपाईँ होसियार हुन जरुरी छ आज। यदि तपाईँ होसियार हुन सक्नु भएन भने सकियो। तपाईँको कमजोरी पोइन्ट के छ शैतानलाई क्लियर थाहा। तपाईँ अशुद्ध कुरा बोल्नुहुन्छ बढी, तपाईँ झुट बढी बोल्नुहुन्छ। यो झुट बोल्नेलाई मान्छेले सिरियसली नै लिन्न क्या। झुटको पिता शैतान हो भन्नुहुन्छ परमेश्वरले, झुटा बोल्ने नरक जान्छन् भन्नुहुन्छ प्रकाश 21:8। तर झुट बोल्ने मान्छेलाई के जस्तो लाग्दैन, हेलो हजुर, भन कहाँ हो? चर्चमा छ। म चाहिँ बजारमा छु। किन गएको त? मासु लिन आएको, शनिबार नि त आज है, आएको छ चर्चमा भनेको छ मासु लिन। चर्चमा के मासु पाइन्छ र? बजार जाऊ लिन, जे हो त्यही। चर्च भन्न डराउँछ, फोनै नउठाउनुहोस् न त, डर लाउँछ भने घर घर भन्ने, झुट बोल्ने बानी। अब घरमा सबैजना मिलेर एकाजना जान प्लान हुन्छ, अनि घरमा मुख धोइरहेको हुन्छ, एकदमै ढिलो हुन्छ, फोन गर्छ, हेलो कहाँ हो? अनि भन्छ म आउँदैछु बाटामा। तब कि मुख धोइरह, झुट बोल्यो। सिधा सिधा भन्नुहोस् न, काममा जानु न त्यही छ, सर मेरो मम्मी बिरामी हुनुहुन्छ त्यो भएर म आउन्न। सिधै भन्नु न, झ्याउला आउनलाई। आज म काममा आउनु भनेको मलाई अलिक शरीरले साथ नदिए जस्तो छ, अलिक कस्तो कस्तो भयो सर, म आउन्न भन्नुहोस् न, सिधै नभन्ने क्या। अनि यसले गर्दा पनि तपाईँको ब्लेसिङ ठुलो रोकिरहेको हुन्छ। नरक जानलाई तयार गरेर आउँछ शैतानले। शैतानले किन तपाईँलाई अट्याक गर्ने थाहा नि? तपाईँको कमजोरी पोइन्टमा, ताकि उसले तपाईँलाई नरक लान सकोस्। कहाँ लान सकोस् अरे? नरक लान सकोस्। मसँगै आइज, मसँगै आइज भनेर तान्ने हो। त्यसको काममा, त्यसको बाटोमा हिँड्ने हो कि परमेश्वरको बाटोमा तपाईँको आत्मा छ क्या? सही निर्णय लिने, आफ्नो कमजोरी पोइन्टमा शैतानलाई अट्याक गर्न नदिने हुनुहोस्। आमेन। हुन्छ, वचन यहीँ राखौँ।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।